ठाडो त भन्नु पर्ने क्या, ठाडो रिस उठ्छ मलाई त फेरि। यो सबैभन्दा पहिला के, सबैभन्दा यो चाहिँ कता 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 यता न उता आटामा जुत्ता। कस्तो फुल रोपेछु मैले, टिप्न नपाए ओइली जाने छैन वा। कस्तो फुल रोपेछु मैले, टिप्न नपाए ओइली जाने। कस्तो माया लागेछु मैले, भेट्न नपाए पहिलो जाने। काली भने नजिक आए, काली भने नजिक आए, छोरी भयो काली भने, काली भने नजिक आए, झनै राम्रो गोरी पाएँ, बिना दुःख टाढा गए गोरीसँगै छोरी पाएँ। काली पनि मरी नै हो, काली पनि मरी नै हो, रौठे पेरिसका जाङ्गे दुईटाको चप्पललाई खुट्टा फाल्छु भाङ्गी भाङ्गी। गोरीले त माया गर्थे, काली माउटे पैसा जस्ती टुवाके पनि पाउँछ पाउँदै पहिलो जाने मरी गथे। यस्तै छ, यस्तै छ, जे जस्तो भए पनि म एकचोटि सानो कुकुरको आवाजमा चाहिँ बिलीको बनाएर गाउँछु है त।
गयो नि अब ओहोइ माया। अब एकछिनमा उसले हँसायो भने।
छोरबाबु खस्यो भने अब के भन्छ, बाबुले लाउने विचार छ भने अब यस्तो गाह्रो भएको छ कि, यस्तो गाह्रो भएको छ कि। अनि बाबु तपाईँको नाम चाहिँ के भयो? ए अपूर्ण मान्छेले पूर्ण बहादुर नाम राखेको छ। कस्तो गाह्रो छ, कस्तो गाह्रो छ, गाह्रो पनि गाह्रो छ, जाडो पनि जाडो छ। ल हेर्नुहोस्, जिन्दगीमा यति दुःख त जिन्दगीमा कहिले नि पाएको थिएन, होइन त? होइन त अपूर्णजी? ए हो अरे, आफैलाई पूर्ण भन्छ, अपूर्ण भन्दा नि हो हो भन्नुहुन्छ। म बुढेसकालको मान्छेलाई त यस्तै भएको छ। अनि के थाहा ल हेर, बुढेसकाललाई फेरि जिस्का भनेर फेरि तरफ तुरुप कसेर लाले। अर्को कुरा चाहिँ ठिकै छ, हिजो यहाँ लड्नेको हो, यहाँ लड्नेको हो, लड्नेको हो। ए बा, ए बा, लड्ने हुन्छ। ल यस्तो हुन्छ क्या, मेला पर्व पऱ्यो भने लडेर मात्र हुँदैन क्या समाधान। सबभन्दा चाहिँ के गर्नुपर्छ भने पिटापिट गर्नुपर्छ। कहाँ त्यस्तो पिटापिट गर्नु त हुँदैन, पिटापिट गर्नु हुँदैन। मेला महोत्सव आयो भने फेरि पुच्चा दिनु चाहिँ हुँदैन। पहिला हुन्थ्यो, अहिले हुँदैन। किन हुँदैन भन्नुहुन्छ भनेदेखि नि, सबैभन्दा त बुढो मान्छेलाई त अब सुरुमा त के चाहिन्छ? चाहिन्छ केटी, बुढेसकाललाई केटी चाहिन्छ भन्छ मराले। अब यो डाँडाकाँडा आइन्छ, जे जस्तो भए पनि म तपाईँको लागि एउटा बाहुनको श्लोक भन्छु क्या है। बाहुनको धोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, कुखुराको पोथी ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त तिम्रै लागि बाँच्छु भन तिम्रै लागि मर्छु, I love you भनिदेऊ न। हरिओम भगवान विष्णु मङ्गलम गर्नुहोस् भन, मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हरि। ओम नमः स्वाहा टपरीमा क्वाहा कचौरीमा चाहिँ मलाई पनि है। ओम विष्णु विष्णु फुलेका जनतालाई मजाले विष्णु। सम्प्रभु गौरम कपाल खौरम सराध फर्सम चप्लेटी कसम। ओम तमह तमह सबभन्दा मुख्य भने बाहुनलाई भैँसीको ममा। कस्तो अचम्म थियो, बुढेसकाल लागेपछि क्या, बुढेसकाल लागेपछि कहाँ गयो त्यो बुढी नै मान्छे खोज्नु पर्छ। केटाले खोज्यो भने त फेरि यो बुढाले फेरि केटाहरूलाई साइड हान्न लाग्यो, यो बुढालाई त बसी खान हुन्न भनेर फेरि तरफ चुरुप कसेर लान्छ। होइन
लानुहुन्छ?
लानुहुन्न, खानुहुन्न।
अलिअलि त खान्छु हजुर।
रौसी लाग्यो, थरथरै रौसी लाग्यो, अनि थरथरै हर्ष पनि लाग्यो क्या।
थप्ने जाम ए ल थप्ने
हजुर थप्दै जाने ल्याएछौ र कति ल्याएछौ र
थप्ने सुटु सुटु खानु हुन्न क्या। यो चाहिँ टाइम टाइममा खाने हो। यो बिना टाइममा खायो भने त फेरि के हुन्छ अरे?
झ्याम्म।
झ्याम्म लाउँछ, झ्याम्म लाउँछ, उहाँहरूले चाहिँ झ्याम्म गाला लगाइदिनुहुन्छ फेरि। जिन्दगीमा यस्तो छ कि जिन्दगीमा यो गाउँठाउँमा चाहिँ ग्राभेलसम्म त भएको र त अब पिच पनि हुन्छ क्या, पक्कै पनि पिच हुन्छ। र पिच हुनको लागि सबैले एकचोटि मजाले ताली दिनुहोस् त। खै त त्यत्रो ताली दियो, यहाँ पिचै भएन भन्ने बित्तिकै त हुँदैन नि त। बुढेसकालको मान्छेलाई चाहिँ गाह्रो पर्छ क्या। अब मलाई यो एउटा साह्रै गीत गाउन मन लाग्यो है त। लाउने लौ माया लाउनेलाई छोड्दो माया मै दुःख पाउनेलाई कस्तो लाग्यो मन त मेरो तिमीमै गइसक्यो, खाने होला नि त रोम। ओहो बाबु, ओहो सबैलाई एकदम राम्रो छ। बुढेसकाल लाग्यो, एक्काइस दिनपछि म आउनेछु। अहिले चाहिँ म जान्छु ल, बाई बाई।